हेलो साथीहरू नमस्कार। आज भने म आफ्नै मिनी गार्डनबाट यहाँहरूलाई भिडियो बनाइरहेको छु र यहाँ पनि स्वागत गर्दछु। विभिन्न बिरुवाहरू लगाएको छु। एक रोपनी जग्गा छ, यस्तो घना जङ्गल भइसकेको अवस्था। अनि यहाँ एउटा परीक्षणको लागि 3-4 वर्ष अगाडिदेखि फल्ने अनि झर्ने भइरहेको यो हेर्दा आकर्षक देखिने रुख, यो रुख भने के को होला यहाँहरूले अन्दाज गर्नुहोला। यसको फल देखाउँ सबैभन्दा पहिला, त्यसपछि थाहा हुनेछ। यसरी फल्ने बेला त निकै लटरमै फल्ने गर्दछ। गत साल पनि फलेकै थियो। ल हेर्नुहोस्, यस्तो छ। अब त चिन्नुभयो होला यहाँहरूले जापानिज कटुस हो भनेर। यता नेपालमा पाइने लोकल कटुसभन्दा केही बेग्लै। यहाँनिर पनि अर्को रुख छ एउटा, यो ओल्लो होइन पल्लो चाहिँ हो। यो माथि पनि छ एउटा यहाँनिर जुन देखिरहेको। अनि यता देखिएको यो सानो बोट पनि जापानिज कटुस नै हो, फलेको तर यसरी झरिरहेको अवस्था छ। किन झऱ्यो भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएन। काँडा देख्ने हो भने निकै डरलाग्दो काँडा छ, हेर्नु होला, यस्तो काँडा घोच्छ कस्तो भने नि के कुरा गरौँ र। ल हेर्नुहोस्, यो किन यसरी टाइम नभई नै झरिरहेको छ भन्ने कुरा चाहिँ मलाई थाहा नभएको कुरा। अनि यसरी खान पाइरहेको छैन, 3-4 वर्ष भयो। कृषि प्राविधिक साथीहरूले यदि हेर्दै हुनुहुन्छ भने भनिदिनु होला यसको समस्या के हो भनेर। अहिले बेला त होइन, यसरी झरेको छ अनि फुटेको छ। साँच्चै समय पुगेर खान पाउने हो भने यसको भित्रको दाना त क्या बब्बाल हुने रहेछ। हेर्नुहोस् न हजुरहरू, यति ठुलो हुन्छ नि, एउटै दानाले साँच्चै भोक मेटाउने देखिन्छ। यस्तो देखिने रहेछ भित्र। यहाँ यदि फल हुने भने कस्तो दामी देखिन्थ्यो होला। रुख भने यत्रो, अनि माथि हाँगा मजाले फैलेर चारैतिर गएको छ। माथि बाहिरबाट हेर्नु भने हरियाली एकदम दामी देखिन्छ। खसेको काँडा यतातिर रुखमा अडिएको छ, आफै बनेको जस्तो। ए कतै भने यसरी बोटमै फुटिएको देखेँ। यो के भएको होला? यो बेला त होइन होला सायदै लाग्छ, समय अलि भएको छैन खाने बेला जस्तो पनि लाग्छ। तर यता अरू पनि फुट्दै झरेको पनि देखियो। यो समस्या भने बुझ्न सकिरहेको छैन। फल्न त यति मजाले फलेको छ नि, ल हेर्नुहोस्, निकै रमिता लाग्दो तरिकाले फलेको देखिन्छ। तर यसको समस्या भनेको त्यही हो, टिक्न सकिरहेको छैन, खसिरहेको छ। बेलै यही हो कि भएको छैन, त्यो पनि बुझ्न सकिरहेको छैन। तर किन खसिरहेको छ अनि किन ती लागेको फलहरू भने जस्तो हुँदैन? यो समस्याको समाधान गर्न सकिएमा यो फल पक्कै पनि खान पाइन्थ्यो होला। फल्न त चारैतिर फलिएको देखियो, तर टिक्न पनि सकिएन। यसको आफ्नै समस्या होला या के हो यो भने निकै बुझ्नलाई गाह्रो भयो। यता अर्को सानो बोट बढ्दैछ, समस्या पनि उस्तै रहनेछ यस बोटको पनि। यो भने अर्को बेग्लै भनिन्छ, यो बाँदरले पनि फुटाउन सकिँदैन र यसको फल। यो भने फलेको हेर्न बाँकी नै छ। मेकाडोनिया इङ्ग्लिसको नाम। उता मेल यसरी फलिरहेको छ। यो आफैमा झुकिएको बोट हो। जापानिज नास्पति भनेर ल्याएको, तर मेल फलिरहेको देखिरहेको छु। यसरी हामी पनि झुकिएको अवस्था। ल यहाँहरू जसले हेर्दै हुनुहुन्छ मेरो यो भिडियो, यहाँहरूले पक्कै पनि मलाई कमेन्टमा सुझाव दिनुहोला। जापानिज कटुस यसरी लटरम्मै फलेको छ तर टिक्न सकिरहेको छैन। यो ठ्याक्कै खाने बेला हुन लाग्यो जब जब त्यसपछि झर्दै गएको अवस्था देखिएको छ। यसको समस्याको समाधान के होला? यसरी भुइँभरि झरेको छ। यहाँहरूले त्यो समस्याको समाधानको उपाय बताइदिनु भयो भने धेरै नै आभारी हुनेछु र भनिदिनु हुनेछ यदि थाहा पाउनुहुने साथीहरूले। ए यता यो पनि त्यस्तै रहेको छ। जापानिज नास्पति बनाएर ल्याएको मेल, तर निकै स्ट्रङ देखिन्छ। खाने बेला कहिले हुने हो त्यो भने हेर्न बाँकी छ। यसैपालि फलेको यो पनि परीक्षणमै रहेको छ। अनि यता यो बोट भने निकै पुरानो बोट हो, लगभग रोपेको भयो होला त्यस्तै 5-6 वर्ष, अनि फलेको देखिएको छ। यहाँ दुईवटा थियो, एउटा त टिपे, निकै कमालो थियो, अर्को यहाँ छ। यो पनि कस्तो हुन्छ यहाँहरूले टिपेर म देखाउने छु। लगभग खाने बेला भइसकेको अवस्था छ यो। ए यस्तो रहेको छ, ल हेर्नुहोस्। यो चाहिँ भने निकै कमालो अनि नरम मुलायम देखिन्छ। अब यसको स्वाद भने निकै टेस्टी नै लाग्यो। हेरौँ, यो चाहिँ यदि मजाले फल्ने भने साँच्चै रियालिटी नै जापानिज नास्पाती नै देखियो। यो चाहिँ यस्तो मजाको छ। बोटपट्टि फर्काएर एकचोटि, तर एकदम मजाले यो अलिक कस्तो क्यामेरामा के आइरहेको छ आज, निकै ब्याकग्राउन्डमा भिडियोमा पनि यो एकदम फोटोमा हुनुपर्ने टाइपको देखाइरहेको छ। फोटोमा हुनुपर्ने ब्याकग्राउन्ड यस्तो खालको क्या हो गजबको देखिन्छ, तर यहाँ भिडियोमै यस्तो देखिरहेको छ। आज निकै क्यामेराले चमत्कारी देखाइरहेको अवस्था छ। घरि फलमा देखाउँछ, घरि बोटमा देखाउँछ, यसको ब्यालेन्स के नमिलिरहेको अवस्था छ। मेरो यो आफ्नै बगैँचाको भिडियो हेरेर यहाँहरूले पक्कै पनि आनन्द लिनुभयो होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद र कमेन्ट गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।